मान्छेहरूले भन्छन् कि ऋषि धमलालाई अङ्ग्रेजी आउँदैन, ऋषि धमला अङ्ग्रेजी बोल्नै जान्दैन। गलत। ऋषि धमलालाई अङ्ग्रेजी लेख्न पनि आउँदैन। ऋषि धमला अङ्ग्रेजीमा यति कमजोर हुनुहुन्छ कि अङ्ग्रेजी अक्षर लेखेर टिका दिनुहुन्छ। यस्तालाई के भन्ने? All the best. खैर ऋषिजीका कुरा छोडौँ, अब लागौँ प्रकाश सुवेदीका कुरातर्फ।
ल।
प्रकाश सुवेदी संस्कृत पढ्नु भएको, उहाँले संस्कृत पढे तापनि उहाँलाई पूजा मन पर्दैन। ऋषि धमलालाई पूजा मनपर्छ तर घन्टी मन पर्दैन। ल भन्नुहोस्, ऋषि धमलालाई मन नपर्ने बार कुन हो? रविबार। अनि उहाँलाई मनपर्ने बार नेपाल बार एसोसिएसन। जुन बेला छिरेनी हुन्छ फुत्त फुत्त, उडिरहेको जहाजमा पनि उहाँ छिर्दिनुहुन्छ। मलाई लाग्छ नेपाली कोही चन्द्रमामा पुग्न सक्छ भने त्यो ऋषि धमला हो। चन्द्रमामा पुगेर एलियनको इन्टरभ्यू लिनुहुन्छ। उहाँले एलियनलाई के सोध्नुहुन्छ होला? एलियनजी छ नि, जुन किसिमले तपाईँ भुइँमा खुट्टा राख्नु भएको छैन नि, तपाईँले त्यस्तो के सफलता हात पार्नुभयो? उसो भए एउटा गीत गाइदिनु। यस्तालाई के भन्ने? Congratulation, congratulation, congratulation successful. खैर ऋषि धमलालाई धेरै उडाउनु हुँदैन। नेपाली पत्रकारिताको लागि उहाँ दिन रात खट्नुहुन्छ।
हुन्छ।
उहाँ प्रत्येक दिन जम्मा 3-4 घन्टा मात्रै सुत्नुहुन्छ। यहाँबाट एउटा कुरा प्रष्ट हुन्छ कि राम्रो मान्छे बन्न कम्तीमा 6 घन्टा चाहिँ सुत्नै पर्छ। तर जे भए पनि उहाँ एकदमै मिलनसार हुनुहुन्छ। उहाँ जोसँग पनि मिल्नुहुन्छ। उहाँको साथीभाइ नै 12 जना छन्। उहाँले एकपटक भेटेको मान्छेलाई कहिल्यै बिर्सिनु हुँदैन, किनकि उहाँलाई सानोमै गिरिजा बाबुले काजु खान सिकाउनु भएको थियो।